पूर्वाञ्चल विश्वविद्यालयले 2078 सालको चैत महिनाको 15 गते विभिन्न प्रशासनिक पदहरूको बढुवा, आन्तरिक र खुला प्रतियोगितात्मक परीक्षा सम्बन्धी सूचना निकालेको छ। र यो के हो भने यो पूर्वाञ्चल विश्वविद्यालयले स्थायी कर्मचारीहरूको लागि यो भ्याकेन्सी खुलाएको हो। यो नयाँ भ्याकेन्सी हो जुन भ्याकेन्सी चैतको 15 गते आएको थियो र मैले तपाईलाई यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। र यदि तपाईहरुले यसमा फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ र यो जुनसुकै ठाउँमा तपाईहरु यदि हुनुहुन्छ भने पनि तपाईहरुले अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। र मैले यो भिडियोमा यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। र तपाईहरुले यसको फर्म भर्ने मिति भनेको वैशाखको 19 गते रातको 12 बजे भित्र भनेर भनिएको छ। र दोब्बर दस्तुर तिरेर वैशाखको 20 गतेदेखि 26 गतेसम्म तपाईहरुले पूर्वाञ्चल विश्वविद्यालयको वेबसाइट www.pusc.edu.np बाट तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुनेछ। विभिन्न पदहरू रहेका छन् जसमा यसमा अधिकृत खुल्लामा हेरौँ हामी। अधिकृत खुल्ला भनेर जम्मा जम्मी प्रशासनमा 3 जना छ, लेखामा 3 जना, भण्डार 2 जना, पुस्तकालय 1 जना, कम्प्युटर 1 जना र कानुन 1 जना छ यो अधिकृत खुल्लामा। त्यसरी अर्को पद रहेको छ मुख्य सहायक। मुख्य सहायक खुल्लामा प्रशासनमा 5 जना छ, लेखा 5 जना, भण्डार 2 जना, पुस्तकालय 1 जना, कम्प्युटर 2 जना, स्टाफ नर्स 10 जना छ र मुख्य ओभरसियर 1 जना गरेर मागेको छ। त्यसरी पद सहायक रहेको छ। यो सहायक पदको लागि यो जम्मा जम्मी प्रशासन सेवातर्फ 15 जना मागेको छ। प्रशासनतर्फ 15 जना मध्ये खुल्लामा 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 छ। त्यसरी सहायकमा लेखा 10 जना छ, सहायकमा भण्डार 5 जना छ र सहायकमा ल्याब असिस्टेन्ट सिभिल 2 जना छ। अर्को छ सहायकमा यो ल्याब एसिस्टेन्ट इलेक्ट्रिसियन 1 जना छ इलेक्ट्रिकल, र त्यसै गरी सहायकमा कम्प्युटर ल्याब असिस्टेन्ट कम्प्युटर 4 जना छ, सहायकमा ल्याब असिस्टेन्ट मात्रै भन्ने 2 जना छ र अर्को सहायकमा ल्याब टेक्निसियन 1 जना छ। त्यसरी अर्को पद रहेको छ यो श्रेणीबिन भनेर पद रहेको छ। यो श्रेणीबिन ड्राइभर लाइट ड्राइभर 5 जना छ र ड्राइभर हेभी 2 जना, पिएन भनेर 15 जना मागिएको छ, माली 4 जना, लन्ड्री 2 जना छ, भान्से 2 जना र कुचिकार 4 जना गरेर मागिएको छ। अब यसको परीक्षा दस्तुरको कुरा गर्नु पर्दाखेरि तपाईहरुले तपसिल बमोजिमको दस्तुर पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको कार्यालयको नबिल बैंक विराटनगर स्थित चल्ती खाता नम्बर, यो खाता नम्बर यहाँ तपाईहरुले देखिरहनु भएको छ, यो खाता नम्बरमा जम्मा गर्नुपर्नेछ। अब कति जम्मा गर्ने त भन्दा तपाईहरुले अधिकृत स्तरका पदमा फर्म भर्नुहुन्छ भने तपाईहरुको यो आवेदन दस्तुर शुल्क भनेर भनिएको छ। आवेदन दस्तुर शुल्क 3500 छ। यतापट्टि आवेदन दस्तुर बढुवा तथा आन्तरिक खुल्लाको लागि 3500 छ र बढुवा तथा आन्तरिकको लागि 3000 छ अधिकृतको लागि, र मुख्य सहायकको लागि खुल्लाको लागि 2500 र आन्तरिक तथा बढुवाको लागि 2000 छ। त्यसरी सहायक पद खुल्लाको लागि मात्रै मागेको छ, यसको लागि 2000 छ। त्यसरी श्रेणीबिन खुल्लाको लागि मात्रै छ, यसको लागि 1500 रुपियाँ परीक्षा दस्तुर तपाईँले सुरुमा बुझाउनु पर्ने हुन्छ फर्म भर्दा। यहाँ के भनिएको छ भने माथि उल्लेखित दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। समावेशी समूहमा समेत आवेदन दिने उम्मेद्वारलाई प्रति थप समूह बापत 20% थप शुल्क लाग्नेछ। अब तपाईँले समावेशीतिर पनि फर्म भर्नुहुन्छ भने यो खुल्लाको लागि भयो र समावेशीको लागि 20% थप शुल्क लाग्नेछ। बुझाइसकेको दस्तुर तपाईँले फिर्ता पाउनुहुन्न भनेर भनिएको छ। उमेरको कुरा गर्नु पर्दाखेरि अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 40 ननागेको र महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि 45 वर्ष ननागेको तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। र यो मुख्य सहायक वा सबभन्दा मुनिको पदको निमित्त 18 वर्ष पुरा भई 40 वर्ष ननागेको यो पुरुषको लागि र महिलाको लागि 45 वर्ष ननागेको जेल तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा सो सच्याउने अधिकार पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगमा सुरक्षित रहनेछ भनेर यो सूचनामा यहाँ प्रश्न राखिएको छ। म तपाईँहरूलाई यसको शैक्षिक योग्यता के कति तपाईँहरूले पढ्नुपर्ने हुन्छ त यसको एप्लाई गर्नुको लागि भन्ने विषयमा जानकारी गराउँछु। र यस्तै यस्तै आगामी समयमा पनि महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न अहिलेसम्म पनि छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी जस्तो देखिने नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्, तपाईँहरूले त्यो भिडियोहरू पनि यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र यो शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि म तपाईँलाई सुरुमा सहायक पदबाट जानकारी गराउँछु। यसो सहायक पद धेरैवटा पदमा खुलेको छ र यो सहायक, यो ढ नम्बरको सहायक प्रशासन लेखा भण्डार भनेर भनिएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको, तपाईँहरूले कक्षा 10 पास हुनुहुन्छ जसलाई एसई भनिन्छ, एसई मात्र तपाईँहरू पास हुनुहुन्छ भने पनि तपाईँहरूले यो सहायकमा एप्लाई गर्न सक्नुहुनेछ। र त्यसरी अर्को पद रहेको छ यो मुख्य सहायक कम्प्युटर भनेर भनिएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्था वा विश्वविद्यालयबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तहमा कम्तीमा 200 पूर्णाङ्कको कम्प्युटर विषय लिई परीक्षा उत्तीर्ण गरेको भनेर भनिएको छ। र वा त्यस्तो छैन भने तपाईँहरूले प्रमाणपत्र तह उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्तीमा 1 वर्षको सम्बन्धित विषयमा तालिम प्राप्त गरी दक्षता हासिल गरेको भनेर भनिएको छ। र अर्को रहेको छ यो मुख्य सहायक प्रशासन। मुख्य सहायक प्रशासनको लागि तपाईँहरूले जुनसुकै विषयमा +2 पास गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। र अर्को रहेको छ यो अधिकृत प्रशासन क नम्बरको, यसको लागि जुनसुकै विषयमा तपाईँहरूले ब्याचलर पास गर्नुभएको छ भने एप्लाई गर्न पाउनुहुनेछ। अधिकृत लेखाको लागि यो वाणिज्य वा व्यवस्थापनमा तपाईँहरूले ब्याचलर पास गरेको हुनुपर्दछ। र यो अधिकृत भण्डारको लागि पनि वाणिज्य वा व्यवस्थापनमा ब्याचलर पास गरेको हुनुपर्दछ। र अधिकृत पुस्तकालयको लागि सम्बन्धित विषयमा ब्याचलर पास भनेको जुनसुकै विषयमा ब्याचलर पास गरेकोले पुस्तकालयमा भर्न पाउनुहुनेछ। यो अधिकृत कम्प्युटरको लागि बिसिए, बिआइटी, बिएससी, सिएसआइटी वा कम्प्युटर साइन्स वा सो सरहको विषयमा ब्याचलर पास गरेको हुनुपर्दछ। अधिकृत कानुनको लागि कानुन विषयमा ब्याचलर पास गरेको हुनुपर्यो। र मुख्य सहायक प्रशासनको अहिले मैले जानकारी गराएँ, जुनसुकै विषयमा +2 पास। र मुख्य सहायक लेखाको लागि भने तपाईँहरूले +2मा वाणिज्य वा व्यवस्थापनमा +2 पास गरेको हुनुपर्छ। मुख्य सहायक भण्डारको लागि पनि वाणिज्य वा व्यवस्थापन विषयमा +2 पास गरेको हुनुपर्यो। मुख्य सहायक पुस्तकालयको लागि भने तपाईँहरूले जुनसुकै विषयमा +2 पास गरेको हुनुपर्यो र त्यसमा कम्तीमा 3 महिनाको पुस्तकालय सम्बन्धी तालिम लिएको सर्टिफिकेट हुनुपर्यो। र मुख्य सहायक कम्प्युटरको अहिले मैले तपाईँलाई जानकारी गराएँ। र मुख्य सहायक स्टाफ नर्स, यसको लागि नर्सिङ विषयमा +2 पास गरेर 1 वर्षको नर्सिङ काम गरेको अनुभव हुनुपर्यो भनेर यो सूचनामा भनिएको छ। सहायक ल्याब असिस्टेन्ट कम्प्युटर भनेर भनिएको छ। यसको लागि प्राविधिक एसएलसी अथवा एसई उत्तीर्ण गरेको हुनुपर्यो। प्राविधिक एसएलसी अथवा एसई, त्यो छैन भने मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसई एसएलसी उत्तीर्ण गरी सिटिबिटी वा सो सरहको संस्थाबाट सब ओभरसियर कम्प्युटर विषयको परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो। र सहायक ल्याब असिस्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई उत्तीर्ण गरेको भनेर भनिएको छ। श्रेणीबिनतर्फ यो पिएन, ड्राइभर, कुचिकार, माली, लन्ड्री, भान्से को लागि साधारण लेखपढ गर्न जान्ने भनेर भनिएको छ। तपाईँहरूको पढाइहरू छ भने त तपाईँहरूले सर्टिफिकेट लिएर जाँदा पनि भयो। र यही नै कुराहरू छ, यसबाहेक अन्य खासै जानकारी गराइएको छैन। र अब तपाईँहरूले अनलाइनबाट फर्म भर्नको लागि भने यो पूर्वाञ्चल विश्वविद्यालयको वेबसाइटमा गएर त्यहाँ एप्लाई अनलाइन भन्ने देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले त्यहाँ भनिएका डकुमेन्टहरू अपलोड गरेर त्यहाँ भनिएका इन्फर्मेसनहरू तपाईँहरूले राखेर तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र आगामी समयमा म यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलकहरू ल्याउने नै छु भिडियोहरू, र त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल पनि क्लिक गर्नुहोला। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि युट्युब च्यानलमा गएर हेर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।